छेउ कुना।
फुस्क्यो है त, मेरोबाटै जाऊ एकचोटि।
ल ल
तिम्रो मनमा
ल ल।
लैजाऊ मेरो सम्झना, तिम्रो मनमा मेरो माया राखिदेऊ छेउ कुना, तिम्रो मनमा मेरो माया।
चढ्यो है मेरो।
सुमनजी, यहाँनिर अहिले तपाईँको गीत रेकर्डिङ भइरहेको थियो होइन, यो कस्तो गीत हो?
हजुर हजुर, यो पुर्बेली जुहारी हो है, एकदमै विशुद्ध चाहिँ पुर्बेली लोक जुहारी।
हजुर, लोकजुहारी हो।
हजुर,
यो शब्द सङ्कलन सङ्गीत कसको छ?
यो यसमा चाहिँ मेन चाहिँ लगानीकर्ता हाम्रो सुमन एन राईज्यू हुनुहुन्छ भाइ होइन, मेरो चाहिँ अब प्रिय मित्र पनि भाइ पनि होइन।
हजुर हजुर
उहाँको शब्द त्यसमा हाम्रो यसमा तिनजना हाम्रो गीतकारहरू अट्नु भएछ। त्यसमा हाम्रो अशोक भाइ हुनुहुन्छ एकजना, एकजना भुइँदल एकजना अल्लारी भन्ने हुनुहुन्छ होइन।
हजुर
उहाँहरू तिनजना मिलेर यो चाहिँ हामीले शब्दहरूलाई धेरै छाटकाट गरेर तिनजनाले जसको शब्दहरू राम्रो हो त्यो हामीले घुसाएर गरेका छौँ यो गीतलाई।
हजुर। ए, किन त्यसो गर्नु पर्यो?
यो हाम्रो सुमन भाइको चाहिँ अलिकति शब्दहरू चाहिँ मिटरमा नभएको कारणले होइन, तर थिममा अलिकति नभएको कारणले हामीले अलिकति फरक त्यसलाई चाहिँ ल्याउँ भन्ने हिसाबले मैले अशोक भाइले पनि सम्पर्क गरेँ।
हजुर
उहाँले पनि एक दुई शब्द लेख्नु भएको छ त्यो बिचमा।
हजुर
त्यसरी नपुगेको ठाउँहरूमा हामीले फेरि हाम्रो भुइँदल अल्लारी भाइलाई चाहिँ भान्जालाई चाहिँ, मेरो चाहिँ भान्जा पर्नुहुन्छ, उहाँलाई हामीले गराएको छौँ।
हजुर। आज रेकर्डिङ सकियो, यो बजारमा अथवा रिलिज कहिले गर्नुहुन्छ?
रिलिज यो स्टुडियो भिडियो चाहिँ हामीले तुरुन्तै 2 हप्ताभित्रमा हाम्रो रिलिज हुन्छ होइन।
हजुर
भिडियो चाहिँ अलिकति पर्खिनु पर्ला, 2-4 महिना पछाडि हुनसक्छ।
हजुर, हस्, धन्यवाद।
Thank you.
दिपाजी, यो फुल फुलेछ भन्ने गीतमा तपाईँको फिमेल भोकल अहिले तपाईँ रेकर्ड गर्दै हुनुहुन्थ्यो, मैले हेरिरहेको छु होइन।
हजुर।
यो गीत पनि हामी थोरै सुनौँ, त्यसपछि हामी कुरा गरौँला।
यसको
भर्खरै तपाईँको रेकर्डिङ सकियो, तपाईँलाई कस्तो फिल भयो रेकर्डिङ सकिए पछाडि?
हजुर, एकदमै रमाइलो गीत छ यो फुलफुले छ एनी सोल्टीज्यू भन्ने पूर्वेली लोकगीत।
हजुर
आदरणीय सङ्गीतकार दाजु सुमन राई दाजुको सङ्गीतमा सजिएको यो गीतलाई मैले भर्खर भोकललाई एकदम मिठो लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो। गीत गाउँदाखेरि राम्रो छ एकदम।
हजुर हजुर हजुर।
हजुर,
तपाईँ योभन्दा अगाडि कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
मैले एक दर्जनभन्दा बढी नै गीतहरू रेकर्ड गराइसकेँ, तर अब युट्युब बजारमा चाहिँ अलिक भिडियोहरू चाहिँ अलिकति कम छ, अडियो मात्र प्राय गीतहरू रेकर्ड गरेको छ, तर अडियो मात्र सीमित भएकोले।
एक दर्जन मात्रै। हजुर, सीमित भएकोले।
हजुर
हजुर, तपाईँ एक दर्जन गीत रेकर्ड गरिसक्नुभयो। एक दर्जन मध्येबाट अहिले पछिल्लो पटक यो गीत आज रेकर्ड गर्नुभयो।
हजुर हजुर।
योभन्दा अगाडि गरिएका रेकर्डहरू र यो गीतमा कतिको पृथकता पाउनुभयो, कति कस्तो अनुभव गर्नुभयो पहिला रेकर्ड गरेको र अहिले रेकर्ड गरेकोमा?
अब पहिला पनि मैले लोकगीतहरू त रेकर्ड गराएको छु। हाम्रो हरि पौडेल दादाको शब्द सङ्गीतमा पनि मैले एउटा पूर्वेली लोक ठेट लोकगीत नै मा स्वर दिएको थिएँ। र यो गीत चाहिँ कस्तो छ भन्दा अब यो चाहिँ अलिकति रोमान्टिक टाइपको गीत मलाई एकदम मन पर्यो। अब अहिलेसम्म जति पनि मैले गीतहरू गरिरहेको छु त्योभन्दा अलिकति छुट्टै अलिकति ठट्यौली टाइपको गीत भएको हुनाले राम्रो लागेको छ।
राम्रो छ।
हजुर
अब गीत रिलिज हुँदैछ केही दिनमै, अब तपाईँको गीत सुन्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ त, के सन्देश दिनुहुन्छ यो गीतको बारेमा?
हजुर। यो गीतको बारेमा भन्दा चाहिँ अब यो गीत एकदम रमाइलो छ, राम्रो छ, लोकगीत हो, हाम्रो लोक संस्कृतिमा आधारित रहेको एउटा पूर्वेली लोकगीत हो। सबैले माया गरिदिनु होला, मन पराइदिनु होला। हामी दिपा तामाङ भनेर जतिले चिन्नुहुन्छ, माया गरिदिनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ अब यो गीत चाहिँ चाँडै नै आउँदैछ भन्न चाहन्छु। हाम्रो सुमन दाजुको सङ्गीतमा सजिएको एकदमै मिठो पूर्वेली लोक भाका चाँडै नै तपाईँहरूमा आउँदैछ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, thank you.
तपाईँले गीतको शब्द लेख्नुहुन्छ
हजुर, अब अलिअलि त लेख्ने गर्छु।
होइन? अहिले भर्खरै रेकर्डिङ भइसकेको गीत तपाईँको पनि रहेछ, तिनजना शब्द सङ्कलन मध्येबाट तपाईँको पनि एकजना हुनुहुँदो रहेछ होइन।
यो गीतको शब्द सङ्कलन कसरी गर्नुभयो?
अब कसरी भन्दाखेरि मेरो अब यही तिहारमा, गए तिहारमा दाइसँग, सुमन दाइसँग देउसी भैलो खेल्ने क्रममा एउटा भेट भयो। त्यस क्रममा भेट हुँदाखेरि अनि हामी देउसी भैलो खेल्यौँ अनि पिकनिक गइयो। पिकनिक जाने बेलामा अलिकति गीतहरू गीतबात भयो। त्यो क्रममा अनि दाइलाई पनि मन परेछ, अब भाइले अलिअलि शब्द लेख्नुहुन्छ भन्ने चाहिँ दाइलाई पनि लागेछ। त्यसपछि दाइले भन्नुभयो, भाइ म तपाईँलाई एउटा मेलोडी दिन्छु, त्यसमा एउटा कोसिस गर्नुहोस् न भन्यो। हुन्छ दाइ दिनुहोस्, म एकचोटि ट्राई गर्छु, भयो भने लेखेँ, दाइले देखाएँ, ल ठिक छ भन्नुभयो। त्यही
हजुर, योभन्दा अगाडि पनि गीतका शब्दहरू लेख्नु भएको थियो?
शब्दहरू त छन्, तर यहाँभन्दा अगाडि कापीका पानामा मात्रै सीमित थिए।
ए, तपाईँको रेकर्डिङ भएको चाहिँ यो पहिलो।
रेकर्डिङ भएको चाहिँ मेरो यो पहिलो गीत, पहिलो शब्द।
अब पनि के शब्द लेख्दै रहनुहुन्छ?
शब्द लेख्ने क्रम त अझै पनि मेरो जारी नै छ।
हजुर,
अब त्यस्तो अब निकाल्ने चाहिँ भनेरै त्यस्तो अब चाहिँ भएको छैन, लेखी चाहिँ राखेको छु। अब हेरौँ समयले साथ दियो भने।
यो गीत चाहिँ कस्तो बनेको छ तपाईँको आफ्नो आकलनमा, आफ्नो सोचाइमा कस्तो मान्नु भएको छ यो गीतलाई चाहिँ?
होइन, गीत मिठो बनेको छ, राम्रो बनेको छ। विशेष गरी त म पश्चिमको मान्छे, पूर्वेली कलाकार दाईहरूसँग काम गर्न पाउँदा एक त झन् खुसी लागिरहेको छ। त्यहीमाथि अब गीत, पूर्वेली गीत एकदम राम्रो छ, एकदम राम्रो लागेको छ मलाई।
हस्, धन्यवाद।
हस् त।